Where were we? Oh. So the and so on गर्न पाइँदैन भन्ने हिसाबले थियो है। And you cannot use two punctuation signals over here. You cannot use a question mark. You cannot use the exclamation mark. यो दुईटा punctuation signalsहरू चाहिँ युज गर्न पाइँदैन। The concept is you cannot question the questioner and you cannot be surprised by your own writing भन्छ है। So informal सुनिन्छ भनेर। But there are other punctuation signals that you should be using. यो र यो बाहेक चाहिँ question mark र exclamation mark चाहिँ युज गर्न पाइएन। अरू चाहिँ त्यही हो। अर्को contracted words, colloquial words को कुरा गर्यो, abbreviations and so on. अनि गर्नै नपाउने भन्ने चाहिँ होइन, होइन। रिडन्डेन्सी अलि रिड्युस गर्दाखेरि बेटर हो। रिडन्डेन्सी भनेको चाहिँ कस्तो हो भने जस्तै पिपल भन्ने वर्ड युज गर्यो, पिपलै पिपल युज गर्यो भने 250वटा वर्ड्स लेख भनेको छ। अब पिपलै पिपल युज गर्यो भने चाहिँ it might be a problem के। 250वटा वर्ड्समा 10वटा वर्ड त पिपलै पिपल छ भनेर। सो रिडन्डेन्सीमा चाहिँ तिमीहरूले के गर्नु मिल्छ त भनेर भन्दाखेरि चाहिँ आइदर युज सिनोनिम्स सकिन्छ भने होइन, त्यो पिपललाई पपुलेसन भन्ने हो कि या पर्सन भन्ने हो कि के भन्ने हो तपाईँहरूको हिसाबले भयो, या सिटिजन्स भन्ने हो कि होइन। Either use synonyms or you can use pronouns or referencing गर्दाखेरि चाहिँ बेटर हो। यसमा चाहिँ प्रब्लम हुँदैन। जस्तै पिपल युज गरिसकेपछि they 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 गरेर जाँदाखेरि बेटर हो क्या। पिपल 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 भन्नुभन्दा पिपललाई दे भनेर भन्दाखेरि बेटर हो। या के गरे के गर्छ, जस्तै फर्मर ल्याटर, जस्तै इन्डिया र इन्डिया एन्ड चाइना भनेर भनेको छ, इन्डिया एन्ड चाइनालाई India and China, India and China, India and China भन्नुभन्दा फर्मरको चाहिँ यस्तो थियो, लेटरको चाहिँ यस्तो छ है भनेर भन्दाखेरि बेटर हो। रेफरेन्सिङ वर्ड्सहरू युज गर्दाखेरि पनि बेटर हो। So these are certain things that you require to understand. Fine. म लेक्सिकल रिसोर्समा दुई चारवटा कुरा चाहिँ अलिकति याद गर्छु ल। So how to fake a good writing एउटा चाहिँ हेरौँ है। अब how to fake, we are not good writers and you need to fake a good writing. एउटा गुड राइटिङ फेक गर्ने बेटर तरिका चाहिँ कस्तो हो त भनेर भन्दाखेरि चाहिँ details is very good राइटिङको हो चाहिँ डिटेल्सहरू चाहिँ एड गर्ने। सो डिटेल्सहरू एड गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ एडजेक्टिभ्सहरू मजाले युज गर्ने कि एडजेक्टिभ्स बिफोर नाउन्सकोमा चाहिँ जस्तै कस्तो भने जस्तै फर इन्स्टेन्स अस्ति नै भने जस्तो डोर मात्र भनेर नाउनको कुरामा गर्दाखेरि भने यसलाई बरु कस्तो डोर त भनेर भने रेड वुडन डोर भनेर भन्ने हो कि होइन। अब इकोनोमी भनेर भन्दाखेरि चाहिँ डिमिनिसिङ इकोनोमी भनेर भन्ने हो कि, त्यो एडजेक्टिभ्स कस्तो इकोनोमी चाहिँ कस्तो हो त भन्ने हिसाबले गर्ने हो कि। सो डिटेल्सहरू त्यसरी युज गर्दाखेरि हुन्छ। Or you can also use भर्ब्सको पछाडि एडभर्ब्सहरू, त्यो भयो त भयो, कसरी भयो त, जस्तै कसरी इन्क्रिज्ड भनेर भन्नुभयो अनि ग्रेजुअल्ली भन्ने हो कि सायद एलवाई लाएर, that's an adverb. Or the red wooden door opened भन्नुभयो अनि स्लोली भन्ने हो कि। सो एड सर्टेन थिङ्स के। अब कसरी गर्छ, जस्तै फर इन्स्टेन्स मैले गर्दाखेरि अ रेड वुडन होइन, अब अलिक ड्रामेटिक बनाउँदाखेरि पनि हुन्छ कि wooden door opened slowly with a creaking sound, होइन, creaking sound by Ram, होइन, the murderer होला, with a bloody knife in his right hand भन्ने हो कि। अब this is more drama हो क्या।
कसरी जान, मलाई स्किल्सहरू चाहिँ आउँछ है भनेर भन्ने हो कि कसरी गर्ने हो? त्यो त्यसरी गर्दाखेरि चाहिँ बेटर हो क्या। You need to tell something in very detail हो क्या। अब the red wooden door के डोर ओपन मात्र भन्नुभन्दा चाहिँ त्यसमा अब मान्छे थप्ने हो कि, or you need to add some sounds हो कि। So you need to give certain things to visualize the people, which you guys are good at. मैले अघि नै राइटिङ हेरेँ होइन, डिटेल्स दिनुलाई चाहिँ तपाईँहरूको ठिक छ। जस्तै तपाईँहरूको फर इन्स्टेन्स इक्जाम्पलहरू दिएकोमा यताउतामा चाहिँ I really like that, but make sure that you details. मैले अस्ति पनि कुरा गरेको थिएँ, हाम्रोमा चाहिँ कस्तो भने ठ्याक्कै यही हो भनेर चाहिँ थाहा पाउनु पऱ्यो। तपाईँले भन्न खोजेको कुरा चाहिँ यही नै हो। जस्तै अब मनिकाको ऐनाको राइटिङमा चाहिँ कस्तो हुन्छ भने त्यो उसले त्यो एगको कुरा गरेको थियो, कहिले काहीँ नबुझ्न सक्छ कि बुझिहाल्छ नि भन्ने कुरा चाहिँ नहुन सक्छ। त्यो मेक सम डिटेल। तिमीले त्यो ब्राकेटमा राखेको कुरा चाहिँ I really like it हो क्या। त्यसमा चाहिँ मनिकाले अघि नै चाहिँ त्यो भनेको चाहिँ यस्तो हो ल भनेर भनेछ नि त। That was a good way of saying the things out. Make sure that you're talking to a layman, जसलाई मेडिकलको कुरा पनि थाहा छैन, के पनि कुरा थाहा छैन, यस्तो होला भन्यो, that would help you to improve your के अरे कन्टेन्ट। कन्टेन्ट पनि लामो बनाउनु पनि सजिलो हुन्छ भन्ने कुरा। So work on your detail एउटा चाहिँ। अर्को linking words. These are specifically counted, guys. And why Saraswati's writing was good अघि न त भनेर भन्दाखेरि it was good because of these linking words, okay? She used at present, as stated earlier, होइन? अनि if there is a personal growth, for instance, होइन? त्यसपछि as in their early age, apart from this भनेर गर्दाखेरि चाहिँ पढ्ने मान्छेलाई चाहिँ लास्टै सजिलो भएको हो क्या। And make sure that you use linking words, the linking words, फेरि जे पाए त्यही वर्ड्स होइन, make sure that you use the linking words very correctly. त्यो पनि चाहियो। जस्तै तपाईँहरूलाई म एउटा इक्जाम्पल देखाउँछु। If I go over here and go band 9 writing भनेर सपोज मैले राइटिङ टास्क भनेर राइटिङ टास्क 2 सर्च गरेँ, सर्च है, खोज्नु band 9 writing. Writing9.com is a very good way of seeing the things around. खोज्नु, हेर्नु, किनभने राइटिङमा चोर्नु पर्ने हुन्छ कि। अब ब्यान्ड 6, ब्यान्ड 6.5 भनेर छ। सर लाएर हेर्दाखेरि this is 6.5, 6.5, 6.5, ल 7.5 कै हेरौँ न त, होइन। In many countries, women and men are working full time. Therefore, it is a logical for women and men to share the household work. To what extent do you agree or disagree? भनेर भनेको छ होइन योमा चाहिँ। अब सर लाएर तल गयो हेऱ्यो भने you can see these words, हेर त हाइलाइटेड, यो बोथ राखेको, रेस्पोन्डेड टु बिगिनहरू। तल गएर हेऱ्यो भने, यसको उमा गएर हेऱ्यो भने लिङ्किङ वर्ड्स यसले 5वटा युज गरेछ भनेर भन्छ क्या। Meeting a goal for 7 or more भनेर भनेछ, भनेर 7 अर मोर राख्नै पर्छ भने my suggestion is keep it हो क्या। जति राख्न सक्छ राख हो क्या। मलाई हेर हाउएभर पनि युज गर्न आउँछ, मलाई हेर आफ्टर that पनि युज गर्न आउँछ भनेर। वर्ड रिपिटेसन is कतिवटा छ त यसको वर्ड रिपिटेसन पनि हेरेको छ। सो मेबी यसा माथिपट्टि हेर्दाखेरि 3 वर्ड रिपिटेसन भने हाउस होल्ड रेस्पोन्सिबिलिटिज भनेर यसले धेरैचोटि युज गरेछ, हाउस होल्ड धेरैचोटि युज गरेछ, हाउस होल्ड रेस्पोन्सिबिलिटिज अब यसको टपिक नै यही हो भने त अब you need to require to use it every time, synonyms राखेर हुँदैन होइन। But make sure that you don't use much, तिनचोटि भन्दा बढी चाहिँ रिपिट नगर भन्छ कि, not more than thrice, but sometimes you require to use it पनि। तर यो 7.5 दिनलाई सही लेखा होला कि I guess. हेरौँ है त। Men and women now work full time in several countries, and this has raised a question of whether household responsibility should be shared equally or not भनेर भनेको छ। So this is the rephrase. I strongly agree that domestic duties should be divided between partners as this promotes fairness and strengthens family relationship भनेपछि यसले कसरी फेयरनेस प्रमोट गर्छ, यसले कसरी स्ट्रेन्थेन गर्छ भनेर हाउएभर एउटा उ गरेछ होइन, हाउएभर यहाँ लेख्नुपर्ने हो। तर I can understand this paragraph is about fairness, this paragraph is about strengthens हो क्या। यसले लामो केही कुरा लेखेको छैन क्या। हेर न, बोथ पार्ट वर्क सिमिलर our भइसकेपछि रिजनेबल एउटा पर्सन ट्रेडिसनली फर वुमेन। अब यो चाहिँ याद गरौँ है गाइस, यो जुन चाहिँ लेखाएको छ नि यिनीहरूले दुईटा लाइनको बिचमा ट्रेडिसनली the woman भन्ने कुरा, यो चाहिँ म सरस्वतीलाई भन्छु ल। उसको 6.5 पुगेको छ होइन। अर्को एउटा कुरा लिङ्किङ वर्ड सँगसँगै युज गर्ने भनेको चाहिँ कस्तो भने पन्चुएसन्स हो क्या। लेक्सिकल रिसोर्स भनेको चाहिँ कस्तो हो त भनेर भन्दाखेरि चाहिँ म यहाँबाट मान्यौँ कोटेश्वर जाँदैछु, सो बाइकमा सिधा जान मिल्छ क्या मैले। तर लेक्सिकल रिसोर्स भनेको चाहिँ कस्तो भने पुरै स्टन्ट देखाउँदै जाने हो क्या, मलाई हेर यो गर्न आउँछ भनेर भन्ने हो क्या। खासमा चाहिँ तिमीले लेख्न त लेख्छौ, सो मलाई यसले के गरेको हो भने, जस्तै यो ऐनाको राइटिङमा के गरेको हो भने, to begin with when both parts it is unreasonable for one person traditionally oh woman भनेर यो भन्ने जरुरतै थिएन कि यसले कमा कमा राखेर भने भए नि हुन्थ्यो क्या। तर के गरे हो त, हेर है मलाई चाहिँ यो दुईटा लाइनको बिचमा we call it M dash होइन, मलाई यो दुईटा लाइनको बिचमा चाहिँ राखेर लेख्न आउँछ है भनेर यसले पुरै त्यो फ्लेक्स गरे हो क्या, धाक देखाएको हो क्या, धाक देखाउने हो guys. If in case you want to go from 6.5 to 7, you need to show that you know how to use punctuations or you know how to use other things. For instance, lexical resource मलाई युज गर्न आउँछ भनेर धाक देखाएको हो कि यसले। अभियसली त जस्तै यहाँपट्टि हेऱ्यो भने equal does not mean identical भनेर देखाएको छ क्या। मलाई चाहिँ वर्डलाई स्पेसिफाई गर्नलाई चाहिँ के अरे दुईटा कमाको बिचमा चाहिँ वर्डहरू राख्न आउँछ है भनेर देखाएको हो क्या। फुल टाइम इम्प्लोइमेन्ट मलाई हाइफेन युज गर्न आउँछ है भनेर देखाएको क्या उसले, होइन। अरू ठाउँ पनि छ होला I guess, कमा कमाको बिचमा पनि वर्ड होला क्या I guess. पख ल कहाँ छ भने ओ टु बिगिन विथ भनेर अनि यो कमा गरेको, यो कमा कमाको बिचमा चाहिँ when both partners work similar hours भने यो कमा र यो कमाको बिचमा चाहिँ इन्फर्मेसन राख्न आउँछ है भनेर गर्दाखेरि पनि देखायो क्या। अब कहिले कस्तो गर्न मिल्छ भने डिभाइडिङ हाउस होल्ड अनि कमा फर्दर मोर कमा प्रमोट्स गरेर मलाई फर्दर मोर चाहिँ बिचमा राख्न। Okay fine, hello, okay. So उसले चाहिँ त्यो भनेर देखाएको हो क्या, मलाई चाहिँ गर्न आउँछ। सो यो काम गर्नलाई चाहिँ के गर्दाखेरि बेटर हो भने go to thepunctuationguide.com भन्ने छ कि एउटा, म यो उमा पठाइदिन्छु ल, यो एकचोटि यसो चेक गरौँ। thepunctuationguide.com भन्ने छ। सो punctuationguide.com मा चाहिँ के छ त भनेर भन्दाखेरि you cannot use question mark र एक्सक्लेमेसन पोइन्ट, यो दुइटा चाहिँ युज गर्न पाइँदैन, तर पिरियडहरू, तर कोटेसन मार्क्स, एलिप्सेसहरू पनि खासै युज त गरिन्न, तर आउँछ भनेर देखाइदिए हुन्छ क्या, केही प्रब्लम भएन। जस्तै कमाको युजहरू कस्तो कस्तो हुन्छ त भन्ने कुरा यहाँ छ के तलपट्टि कस्तो खालीमा चाहिँ कमा युजहरू हुन्छ, यिनीहरूको युजहरू चाहिँ एउटा हो भने सिक्ने क्या। टास्क 1 र टास्क 2 गरेर what you require to understand is just to fake मलाई प्यारेन्थेसिस युज गर्न आउँछ है, मलाई एपोस्ट्रोफी युज गर्न आउँछ है। जस्तै अघि नै मनिकाले त्यो दुइटा ब्राकेट युज गरेछ नि त, प्यारेन्थेसिस युज गरेछ नि त तिमीले मनिका, I really like it हो क्या। उसले के देखायो भने मलाई प्यारेन्थेसिस युज गर्न आउँछ हेर भनेर देखायो, कलनको एउटा युज गर्ने, सेमी कलनको एउटा युज गर्ने, मलाई आउँछ हेर भनेर देखाउने हो क्या। किनभने 36,000 रुपिस तिरेर the reader would not know that you have specific skills. For that 36,000 तिमीले के गर्नुपर्ने, मलाई हेर यो गर्न आउँछ भनेर देखाउने हो क्या तपाईँहरूले। That is lexical resource हो क्या। Or what you can do is ठ्याक्क लाएर ब्यान्ड 9 को एसे लेख्ने लिने होइन, ब्यान्ड 9 को एसे लिने। अब यो मान्छेको त एउटा राइटिङ स्टाइल छ नि त, हो, यो मान्छेको एउटा राइटिङ स्टाइल छ। जस्तै मैले फर इन्स्टेन्स यही एसे लेख्नु पर्ने छ अरे क्या, अब यो यसको राइटिङ स्टाइल यसमा चोर्ने हो क्या, त्यसरी गर्दाखेरि पनि हुन्छ क्या। Men and women now are encouraged in several countries to marry before 30 होला क्या, I don't know. Writing style चाहिँ यसको होइन, I strongly agree that marrying before 30 should be खै थाहा छैन, इन्डिभिजुअलमा हुन्छ हो कि हो कि जस्तो यस्तो लेख्ने, तर राइटिङ स्टाइल चाहिँ उनीहरूको चोर्ने क्या। त्यसरी प्र्याक्टिस गर्दाखेरि पनि बेटर हो, किनभने we need to understand that we are not good writers, these guys are good writers हो क्या। सो म चाहिँ के गर्छु भने sometimes I usually do that, खतरा खतरा नोबल राइटरहरूकोमा लिएर म राइटिङ चोर्ने गर्छु क्या, उनीहरूको राइटिङ स्टाइल चाहिँ चोर्ने, उनीहरूले कसरी एक्सप्लेन गर्छ त, कुरा चाहिँ आफ्नो राख्ने तर स्टाइल चाहिँ उनीहरूको लिने क्या। त्यसरी गर्दाखेरि पनि it's a good practice. Manika, try that एकचोटि, अनि तिमीलाई सजिलो हुन्छ कि भन्न। क्वेसन चाहिँ सेमै नलिने, जस्तै अब यो अर्कै क्वेसन, यो अर्कै क्वेसन हो नि त, क्वेसन सेम नलिने, क्वेसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नै लिने, तर स्टाइल चाहिँ चोर्ने क्या, यसरी भन्न मिल्छ है, अनि मेरो कुरा चाहिँ यस्तो होला। त्यस्तो भयो भने चाहिँ कस्तो हुन्छ भने तिम्रो अब ठ्याक्कै कहिलेकाहीँ इन कन्क्लुजन लेखा हुन्छ, कसै कसैले चाहिँ in from aforementioned cases and discussions we can conclude that भनेर त्यो कुनै कुनै लाइनहरू चाहिँ तिमीले चोर्न मिल्छ क्या, which is really good हो क्या। त्यो फर्म जस्तै हामीले कस्तो नि उपर्युक्त सम्बन्धमा महोदय उपर्युक्त सम्बन्धमा भनेर हाम्रो दिमागमा आएको होइन नि त, त्यो चोर्या हो नि त हामीले त कसै न कसैले लेखेकोबाट त, right? So you need to understand lexical resource is to be cheated somehow. So try cheating कसरी हुन्छ भन्ने कुरा। यो अलिअलि कुरा गरेर चाहिँ मलाई यसो गरौँ। सरस्वती, मलाई तिम्रोमा चाहिँ अलिकति प्रब्लम भनेको छ, म अघिनको मनिकाको हेर्छु ल, अनि रेशमीको नि एकचोटि रिभ्यू गर्छु, अनि सकाइदिउँ क्लास, अनि भोलिदेखि हामी टास्क वान स्टार्ट गरौँ ल। एउटा दुइटा लेखौँ, लेख्दै गरौँ, बिस्तारै राम्रो हुँदै जान्छ क्या, त्यति साह्रो प्रब्लमेटिक होइन। राइटिङ त ठिक छ है, नर्सेसहरूको राइटिङमा चाहिँ मलाई खासै प्रब्लमेटिक छैन। मनिकाले मलाई पठाएको थियो, रेशमीको मनिकाले पठाएको छैन तिमीले? त्यसैमा न त रिभ्यू गरिदिन्थेँ कि मनिका।
सेन्ड भएन सर। सर, म एकैछिन पठाइदिन्छु।
ए ल, एकचोटि हेर न। तर सरस्वती गुड राइटिङ है, मलाई चित्त बुझ्यो तिम्रो राइटिङमा चाहिँ। म मनिकाकोमा चाहिँ रेशमीको पनि यसो हेरिहाल्छु। मनिकाकोमा चाहिँ के गर्दाखेरि हुन्थ्यो जस्तो लाग्छ भने मलाई अघि नै एउटा आइडिया चाहिँ आएको थियो। रेशमीको नि एकचोटि सर पढिदिइहालौँ ल। सम पिपुल बिलिभ्स हुँदैन रेशमी, बिलिभ हुन्छ। अब यो यस्तो यो क्रुसियल सुसियल गएको छ नि त, यो कन्क्वेरिङहरू होइन, यताउता जाँदाखेरि चाहिँ अब कन्क्वेरिङ यो जिआरएमा काटिन्छ कि रेशमी तिम्रो क्रुसियल जिआरए। अब गेम पछि यो फर इक्जाम्पलमा यस्तो भएर एफ क्यापिटल हुन्थ्यो। अब जिआरएमा 9 आउट अफ 9 दिँदै मिल्दैन क्या मैले। फर्दर मोरमा पनि स्पेस हुनुपर्थ्यो यताउता। सो जिआरएको प्रब्लम भइहाल्यो। एसओएमईको समको एस क्यापिटल हुनुपर्ने, यो सबै कुरा हेर्छ अरे उनीहरूले, एभ्रिथिङ जिआरएमा यिनीहरू सबै पर्छ, त्यति चाहिँ याद गरौँ। सम पिपल जस्तै believe that fitness plays a vital role in winning the game, whereas others disagree. Others disagree हुन्छ होला and have opinion for mental health is good add opinion. Okay, fine. I believe both physical and mental health are equally important होला। यो चाहिँ दुइटै भएपछि are equally needed for conquering को स्पेलिङ। अब यो आउँदैन भने विनिङै लेख्ने हो क्या रेशमी, त्यो आउँछ आउँछ मिल्छ मिल्छ जस्तो नि बरु लेख्दै नलेख्ने हो, मेरो भनाइ चाहिँ त्यो होइन। First of all I would like to go, अब यो चाहिँदैन क्या, जस्तै I would like to go physical exercise such as warm up भन्ने, यो I would like to go through नै चाहिँदैन क्या, that is informal हो क्या। Physical exercise such as warm up, stretching and daily is the most important for a game. For example, Nepalese women players in football, cricket, they did hard work as they practice day and night, loses weight as well for a game, and we do not heard about winning many games. अब यो एकदमै लेखेको ठिक छ, this is more like a brainstorming process, we could have improvised it Reshmi. यो चाहिँ कस्तो हो नि, फर्स्ट ड्राफ्ट हो क्या यो, तिमीले सेकेन्ड ड्राफ्ट फेरि फर्केर गरे। In other hand, mental status should be fit for playing games. For instance, if the players are physically fit but the stress, depression or mental problem, they are unable to play game.
Furthermore, a good coach, couch होइन, good coach for direction, knowledge and ideas should be mixed up in the game and effective. For an example, many countries are good and talented coach. होइन, अब काउचै भएको छ कोच। अब यसरी दुईचोटि मिस्टेक गर्ने बित्तिकै मैले के बुझ्छु होइन, तिमीलाई कोचको आउँदैन भन्ने बुझ्छु क्या। एकचोटि चाहिँ बरु हुनसक्छ होइन, एकचोटि चाहिँ हुनसक्छ, तर प्रब्लम हो क्या। For a game and team play with their mind for achieving goals. अब यो सबै ग्रामेटिकलमा जान्छ। I really like the concept Reshmi, होइन, तर यो एउटा त 185 वर्ड्स छ जुन चाहिँ एक्सेप्टेबल नै हुँदैन। तिम्रो जतिसुकै राम्रो भयो भने चेक हुँदैन। एउटा कुरा 250 वर्ड्स हुनै पर्यो, फाइन। अर्को कुरा, this is more like a 5 minute essay हो क्या। This is good, तर यो चाहिँ कस्तो भने तिमी 5 मिनटमा अगाडि त्यो सिसी गर्दाखेरि लेख्नेवाला एसे जस्तै हो क्या। Now what you require to do is you need to refine it. So what you require to do, अब यहाँ थप्ने हो क्या। फर्स्ट अफ अल अब यसलाई कसरी राम्रो भन्न सकिन्छ त भनेर work on that, right, for next 20 minutes. 20 मिनट्सको लागि work on your lexical resource, यसलाई कसरी राम्रो भन्न सकिन्छ। फेरि अनि 5 मिनट्स बसेर चाहिँ तिमीले जिआरएमा काम गर्नुपर्ने हो क्या। Reshmi, can you turn on your mic? I will ask you one question. Reshmi? ल ल, मिल्दैन भने चाहिँ होइन। This essay was written in 10 minutes, okay? हो कि होइन रेशमी? 10 मिनटमा लेखेको एसे हो कि यो चाहिँ? खुर्र लाएर हुर्र लाएर लेखेको हो क्या एसे? Now 10 मिनटमा we cannot produce good result. So give time, अलिकति टाइम देऊ, दुईचोटि हेर, तिनचोटि हेर, त्यसपछि गर्दाखेरि बेटर हो। मनिकाको एकचोटि हेरिदिइहालौँ है। तिम्रोमा मनिका मलाई के गर्दाखेरि ठिक हुन्थ्यो जस्तो लाग्छ भने, this is a very good essay and I think I could manage it है। एन्ड this हो सरस्वती, मनिकाको चाहिँ लेक्सिकल रिसोर्स ठिक छ क्या। फेरि यसमा चाहिँ उसले त्यो अलिकति हेभी युज गरेछ, लेक्सिकल रिसोर्स चाहिँ मनिकाको ठिक छ क्या। यसमा के गरे भए हुन्थ्यो भने मनिका, तिमीले तिम्रो अरू अरू कुराहरूमा चाहिँ अलिकति खड्क्या छ क्या यहाँ, होइन? अफ the people हुँदैन। अब यो सबै यो ब्लू मार्क्सहरू चाहिँ तिम्रो पुरै ऊ हो होइन। There are several होइन मेथड्स। अब यो सबै यिनीहरू चाहिँ जिआरएमा काटिन्छ ल मनिका, which is good. सरस्वतीको पनि ठाडै नोटप्याडमा गऱ्यो भने यस्तै यस्तै देखिन्छ फेरि सरस्वती तिम्रो पनि है, त्यो हुन्छ। त्यही भएर गएर फर्केर हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ मलाई के गरे भए हुन्थ्यो जस्तो लाग्छ भने, यो जुन चाहिँ स्टेटमेन्ट लेखाएको छौ नि तिमीले, I strongly believe that both are equally important and as depends on individual perspective. यो अनुसारले त तिमीले के भन्नुपर्ने थियो भन्दाखेरि चाहिँ individual perspective number 1, individual perspective number 2 भन्ने भए चाहिँ सिसी मिल्थ्यो होला क्या मनिका, होइन? तर यो पढ्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ त भन्दाखेरि यसको सट्टा ल मैले यो राखिनँ ल, यसको सट्टा चाहिँ मलाई यसको फोकस कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ भने, I believe that, हेर है, हेरौँ ल अझै, in my opinion, of course there are certain risks of marrying after 30 because of the complications caused during reproduction. यस्तो भन्न खोज्या हो जस्तो लाग्छ कि मलाई, caused during reproduction. However, अब चाहिँ ल caused during reproduction होइन, reproduction ल अनि चाहिँ यो चाहिँ तिम्रो बबाल हुन्छ जस्तो लाग्यो मलाई अब चाहिँ होइन। However, there are latest technologies However, latest technologies there are नभनौँ होइन, latest technologies have been introduced in the field of reproductive health sector, such as health factors are reproduction to solve this भनेर भन्यो भने अब मलाई के लाग्छ भने तिमीले पहिला कम्प्लिकेसन्सको बारेमा कुरा गर्छौ हो। अब चाहिँ कम्प्लिकेसन्सको बारेमा कुरा गर्यो, ठिक छ मनिका? ठिक छ?
हजुर।
कम्प्लिकेसनको बारेमा कुरा गर्यो अनि त्यसको प्रिजर्भेसन गर्नलाई चाहिँ छ नि त एक प्रिजर्भेसनको कुराहरू भनेर कुरा गर्यो। अनि यहाँ आएर चाहिँ बरु इन कन्क्लुजन नै भन्ने हो के, इन कन्क्लुजन विथ एडभान्स टेक्नोलोजीहरू यस्तो कुराहरू चाहिँ यसरी लेखा भए चाहिँ that is over 7, 7.5 फेरि मनिका। यो चाहिँ बुझ्यो? यो अगाडि नै भन्नु पऱ्यो कि मलाई यस्तो होला मैले भन्न खोजेको। This is a good one. अब यसलाई रिफाइन गर्दाखेरि त खतरा, यसले रिफाइन गरिदिँदो रहेछ, हेरौँ है। ल, मोर फर्मलवाला हो क्या, मिठो लेख्छ हेर यसले। रिसर्च ल देखाउँ त होइन, अब यसले कसरी लेख्यो यहाँ। अब के भन्छ त? Research largely suggests that optimal binomial age for the marriage is prior to 30. After the age of 30, women's egg quality diminishes, which can elevate the risk of subfertility and congenital defect of offspring. Nevertheless, उसले युज गरेछ के हेर, nevertheless, opting for the marriage before the age of 30 presents challenges such as difficulty for women to focus on their careers due to the demands and responsibilities of men. यो पनि चाहिँदैन मनिका, किनभने यसको बारेमा हामीले कुरा गरेको छैन कि मनिका, करियरकोमा चाहिँ यस्तो हुन्छ भन्ने कुरा गरेको छैन कि, किनभने हाम्रो फोकसमा चाहिँ के थियो भने रिप्रोडक्सन गर्दाखेरि बरु के भन्न मिल्थ्यो भने फर इक्जाम्पल रिसर्चको अनुसारले के, फर इक्जाम्पल 30 पछि म्यारेज गर्दाखेरि, 30 पछि रिप्रोडक्सन गर्दाखेरि चाहिँ वुमेनहरूमा 60%, 40% वुमेनहरूमा चाहिँ प्रब्लम्सहरू देखा पर्ने गर्छ भनेर भनेर अनि त्यसपछि फेरि अनि यसमा चाहिँ उ गर्दाखेरि बेटर हुन्छ कि। मैले भन्न खोजेको कुरा बुझ्यो मनिका? त्यो ठ्याक्क हामीले हेर्ने चाहिँ त्यो हो क्या, यसले पहिला नै प्लान गरेर लेखेको हो कि होइन भन्ने कुरा चाहिँ हेर्ने।
Yes, sir.
मलाई चाहिँ कुरा चाहिँ एकदम चित्त बुझ्या हो, तर अगाडिपट्टिको यो फोकस चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्यो। Now this focus सोज कि अब चाहिँ यसले यस्तो लेख्छ भन्ने कुरा चाहिँ मलाई पहिल्यै थाहा छ क्या। म के गर्छु थाहा छ कहिलेकाहीँ म पहिला यो लेख्छु क्या, बडी पार्ट लेखेर अनि त्यसपछि कहिलेकाहीँ फोकस लेख्छु क्या, किनभने मलाई पनि थाहा हुँदैन कि पहिला के लेख्ने भनेर। कहिलेकाहीँ चाहिँ म त्यस्तै नै गर्छु, पहिला बडी पार्ट सुर्र लाएर लेख्छु, यस्तो यस्तो लेख्नु पर्ला भनेर, अनि त्यसपछि this is actually the summarization हो नि त होइन। सो समराइजेसन चाहिँ यस्तो भन्न खोजे हो ल मैले भन्ने कुरा चाहिँ लेख्दाखेरि पनि बेटर हो। ल, this much for today. एउटा दुइटा अर्को नि पठाउँ, तर it was a good writing है। ल, बाई बाई, सी you.